Otish.com. Learn anywhere, anytime.
Good evening साथीहरू, हामीले युटिलिटी एनालाइसिस पढिराखेको छौँ। हामीले अघिल्लो दिनहरूमा कार्डिनल युटिलिटी एनालाइसिस र ओर्डिनल युटिलिटी एनालाइसिसहरूको बारेमा अध्ययन गऱ्यौँ र डिमान्ड कर्भलाई कसरी डिराइभ गर्ने भन्ने सन्दर्भमा पनि हामीले छलफल गऱ्यौँ। र त्यसै गरी इन्डिफरेन्स कर्भ अन्तर्गत प्राइस इफेक्टलाई अथवा टोटल इफेक्टलाई कसरी चाहिँ सब्सटिट्युसन इफेक्ट र इन्कम इफेक्टमा सेपरेट गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। अब आज हामी चाहिँ रिभिल प्रिफरेन्स थ्योरीको बारेमा हामी अध्ययन गर्न गइरहेको छौँ। ओके, म स्लाइड सेयर गर्छु, अलिक ध्यान दिनुहोला। युटिलिटी एनालाइसिसमा रिभिल प्रिफरेन्स थ्योरी अलि इम्पोर्टेन्ट पनि छ, एक्जाममा सोध्ने धेरै सम्भावना भएको क्वेसन र सोधिरहेको क्वेसनहरू मध्ये पर्छ। हामीले योभन्दा अगाडि मार्सलको कार्डिनल मेजरमेन्ट अफ युटिलिटीको बारेमा डिस्कसन गऱ्यौँ, हिक्स र एलेनको ओर्डिनल एप्रोचको बारेमा पनि डिस्कसन गऱ्यौँ। त्यो दुईटा एप्रोचमा के थियो त भन्दा कार्डिनलले चाहिँ utility derive from any goods and services that can be counted or express in terms of number भन्ने कुरा थियो। जुन सेटिस्फ्याक्सनको लेभल हुन्छ, हामीले कुनै पनि गुड्स एन्ड सर्भिसेसहरूलाई कन्ज्युम गर्दाखेरि हामीले पाउने जुन सन्तुष्टि हुन्छ त्यो सन्तुष्टिलाई गणना गर्न सकिन्छ भनेर एजम्सन गर्यो भने हिक्स र एलेनले के भयो भने त भन्दा सेटिस्फ्याक्सन भनेको कुरा यो सब्जेक्टिभ कुरा हो, यसलाई चाहिँ हामी मेजर गर्न सक्दैनौँ, क्वान्टिफाई गर्न सक्दैनौँ, बरु हामी यसलाई अर्डर मिलाएर राख्न सक्छौँ, ऱ्याङ्कमा राख्न सक्छौँ भन्ने कुराहरू हिक्स र एलेनले भने। र यसलाई यो रिभिल प्रिफरेन्स थ्योरीलाई स्यामुल्सनले प्रोपाउन्ड गरेका हुन्। American economics Nobel Prize winner economics हुने नि पाउल एन्थोनी स्यामुल्सन हो यिनको पुरा नाम। र it is an improvement over the cardinal and ordinal approach. त्यो दुइटै एप्रोचको चाहिँ यो के हो त इम्प्रुभमेन्ट भर्सन हो, त्यसैको सुधारिएको रूप हो। र यसले एक्चुअलमा हामीले कन्जम्सन गर्न जाँदाखेरि कस्तो बिहेभियर गर्छौँ त कन्ज्युमरहरूले भन्ने कुरालाई एक्सप्लेन गरेको भएर यो थ्योरीलाई बिहेभियरिस्टिक एप्रोच पनि भनेर भनिन्छ। अघिल्लोलाई कार्डिनल र ओर्डिनल भनिन्थ्यो भने यसलाई बिहेभियरिस्टिक एप्रोच पनि भनेर भनिन्छ। पाउल ए स्यामुल्सनले A Note on the Pure Theory of Consumer Behavior भन्ने 1938मा पब्लिस गरे, जसलाई उनले फेरि पछि आफ्नो बुक इकोनोमिकामा Consumption Theory in Terms of Revealed Preference भनेर 1948मा जुन पब्लिस गरे त्यसमा अझै यसको सुधारिएको रूप चाहिँ उनले उल्लेख गरे। This theory studies the behavior of the people while they are making choices. हामीले कुनै पनि कुरालाई चोइस गर्न जाँदाखेरि हामीले कस्तो बिहेभ गर्छौँ त, सामानहरू किन्न जाँदाखेरि हामीले कस्तो बिहेभ गर्छौँ त्यो कुरालाई यसले के गर्छ त अध्ययन गर्छ। त्यही भएर यसलाई बिहेभियरिस्टिक थ्योरी भनिएको हो। This is why it is also termed as behavioral ordinal utility theory भनेर भनिन्छ। Unlike cardinal and ordinal analysis, this method is not introspective. अघिल्लो मेथडहरू कार्डिनल मेथड र ओर्डिनल मेथडहरू के थिए? इन्ट्रोस्पेक्टिभ थिए, साइकोलोजिकल थिए। इन्ट्रोस्पेक्टिभ भनेको सेल्फ एनालाइजिङ गर्ने, आफैले महसुस गर्ने। जस्तै तपाईँ रोटी खाँदै हुनुहुन्छ भने तपाईँले पहिलो रोटीभन्दा दोस्रो रोटी, दोस्रोभन्दा तेस्रोबाट पाएको सेटिस्फ्याक्सन कम हुँदै गयो भन्ने कुरा तपाईँ आफैले विश्लेषण गर्ने कुरा हो। त्यस्तै ओर्डिनलमा पनि याक्स भन्दा वाइ भन्दा याक्सले अनि जेड भन्दा फेरि वाइले बढी सन्तुष्टि दिन्छ, अथवा दुईटा मात्रै छ भने याक्सले वाइको भन्दा बढी मलाई सन्तुष्टि दिन्छ भनेर हामीले अनुमान गर्ने कुरा भयो। त्यही भएर यिनीहरूलाई के भनिन्छ? Self analyzing or introspective method भनेर भनिन्छ। It should be noted down, the earlier method, cardinal and ordinal approach, were based on the introspective and self-analyzing method, while this method is based on the actual behavior of the consumer while making the choices or while consuming the goods and services. It should be noted down. And this theory, later this theory is also known as revealed preference hypothesis पनि भनेर यसलाई भनिन्छ। यसलाई बिहेभियरिस्टिक एप्रोच पनि भनेर भनिन्छ।
रिभिल प्रिफरेन्स थ्योरी अथवा रिभिल प्रिफरेन्स हाइपोथेसिस पनि भनिन्छ। ओके, यो चाहिँ के छ त? नन इन्ट्रोस्पेक्टिभ छ है, भनेको अब्जर्भेसनल छ। यो अब्जर्भेसन गर्दाखेरि नै के हुन्छ त? थाहा हुन्छ। जस्तै कन्ज्युमर, हामी एउटा केही कुराहरू किन्न गयौँ भने, म पसलमा गएँ भने मैले विभिन्न चाहिँ टी सर्टहरू हेरेँ, तर ब्लू कलरको टी सर्ट मैले पिकअप गरेँ भने त्यहाँ मेरो के बिहेभियर देखियो त, मेरो चोइस के देखियो त भन्दा सबै कलरको टी सर्टहरूभन्दा मलाई ब्लू कलर मन पर्यो भनेर मैले के गरेँ, कसैले पनि भन्न सक्ने भयो। तपाईँ पसलमा जानुभएको छ खाजा खान, विभिन्न खाजाहरू छ, त्यो खाजामध्ये कुनै एउटा खाजालाई तपाईँले अर्डर गर्नुभयो भने के भयो त? तपाईँको चोइस त्यहाँ रिभिल्ड भयो, देखियो कि रिभिल भयो। त्यही भएर यसलाई के भनिएको त? Reveal preference. अरू चोइसेस भन्दा, अरू बन्डलहरूभन्दा, एउटा वस्तुको सन्दर्भमा पनि भन्न सकिन्छ, यहाँ बन्डलहरूको सन्दर्भमा पनि भन्न सकिन्छ, एक्स why वस्तुको सन्दर्भमा पनि। It derives preferences based upon previous choices made by the consumer. कन्ज्युमरले प्राय के गर्छ? त्यस्तै गरिरहन्छ, व्यवहारहरू गरिरहन्छ, रिभिल गरिरहन्छ। जस्तो म कसैकोमा पाहुना लाग्न गएँ कुनै स्टुडेन्टकोमा भने उसले मलाई सर चिया खाने कि कफी भन्यो, मैले ठिक छ चिया भने। म अर्कोचोटि पनि गएँ उसकोमा, म के खाउँ भन्दा उसले सोध्यो, मैले फेरि चिया नै भने। जब म तेस्रोचोटि गएँ भने अब उसले मलाई के सोध्दै सोध्दैन, उसले मलाई चिया लिएर आउँछ, सरले चिया खानुहुन्छ, चिनी कम खानुहुन्छ भनेर लिएर आउँछ। भनेपछि के भयो त त्यहाँ मेरो रिभिल्ड चाहिँ के भयो त, मेरो प्रिफरेन्सेस के भयो त रिभिल्ड भइसक्यो, बारम्बार मैले त्यो कुराहरू गरिसकेँ। त्यसो भएको हुनाले यो थ्योरीलाई हामी behavioristic theory, reveal preference hypothesis भनेर भन्छौँ। It analyze the actual behavior of the consumer. Third root of logical theory of demand पनि भनिन्छ। कहिलेकाहीँ कुनै किताबहरूमा यस्तो पाउन सक्नुहुन्छ तपाईँहरूले, this theory is also known as third root of logical theory of demand. भनेको थ्योरी अफ डिमान्डमा पहिलो चाहिँ कार्डिनल भयो, दोस्रो चाहिँ ओर्डिनल भयो र तेस्रो सिद्धान्तको रूपमा यो रिभिल प्रिफरेन्स आएको हुनाले यसलाई third root of logical theory of demand पनि भनेर भनिन्छ। यो थ्योरीबाट हामीले सजिलैसँग डाइरेक्ट अब्जर्भेसनबाट कन्ज्युमरहरूले रियल मार्केट सिनेरियोमा कस्तो बिहेभ गर्छन् त भन्ने कुराहरू हामी के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। तर अरू अघिल्लो थ्योरीहरूले जस्तै यो थ्योरीले पनि के एजम्सन गरेको छ भन्दा our consumer is rational अथवा the behavior of the consumer के हुन्छ त ऱ्यासनल हुन्छ। Rational means selecting specific bundles of goods under given condition and maximize their utility given the income and given the prices of the goods. Our objective is always maximize satisfaction or utility लाई maximize गर्ने हुन्छ भन्ने बेसिक एजम्सनमा यो थ्योरी पनि के भएको छ, आधारित भएको छ। अब यसको केही एजम्सन्सहरू छन्, कन्ज्युमर थ्योरीको केही एजम्सन्सहरू छ, यसको केही एजम्सन्सहरू छ। एजम्सनलाई एक्सोइम्स पनि भनेर भनिन्छ, एजम्सन्सहरू पोस्टुलेट्स पनि भन्छ है। किताबहरूमा कहीँ कहीँ केही देख्नुहुन्छ, कहिलेकाहीँ what are the postulates भन्ला, एक्सोइम्स भन्ला अथवा एजम्सन भन्ला, यस्तो टर्महरू चाहिँ जानिराख्नुहोस्। Axioms means assumption. Consumers rationality, consumer rational हुन्छ भन्ने कुरा यसले मान्छ र त्यस्तै यसले के भन्छ, कन्सिस्टेन्सी भन्ने कुरालाई मान्छ। हाम्रो जुन चोइस हुन्छ त्यो चोइसमा के हुन्छ, कम्प्लिटनेस हुन्छ अथवा कन्सिस्टेन्सी हुन्छ। It means if A is prefer to B and B is not prefer to A भनेको यो थ्योरीलाई के भनिन्छ त, कन्सिस्टेन्सी भनिन्छ। जस्तो दुईवटा चाहिँ कपडा रहेछ मानव, एउटा रेड कपडा रहेछ, एउटा येल्लो कपडा रहेछ। बी भनेको येल्लो रहेछ, ए भनेको रेड रहेछ। तपाईँले के भन्नुभयो त, अब मलाई त येल्लो भन्दा त रेड मन पर्यो भन्नुभयो भने, कुनै एक समयमा यस्तो कुरा भन्नुभयो भने फेरि अर्को समयमा तपाईँले होइन मलाई चाहिँ येल्लो पनि के गर्छ मन पर्छ भनेर भन्न सक्नुहुन्न के। मैले अहिले भने नि, म सधैँ के गर्छु, पसलमा गएर मैले चिया दिनुहोस् चिनी कम हालेर भने उसले म गएर टेबलमा बस्ने बित्तिकै के गर्छ, मलाई अब चिया ल्याउँछ चिनी कमवाला। तर मैले फेरि भोलि चिनी बेसको नहालेको चिया ल्याउनुहोस् भन्यो भने अथवा कफी ल्याउनुहोस् भन्यो भने एक्सेप्सनल केस हुन सक्ला, तर त्यस्तो म गर्दिनँ। B is not prefer to A. जहिले पनि मैले के गर्छु त, A is prefer to B गरिसकेपछि फेरि मैले B is not prefer to A गर्दिनँ।
यदि गरेँ भने, मैले गरेँ भने मेरो चाहिँ छनौटमा, मेरो चोइसमा के भएन? कन्सिस्टेन्सी भएन। यदि कुनै समयमा मैले बीको सट्टा एलाई र अर्को समयमा फेरि ए को सट्टा बीलाई मैले रोजेँ भने my behavior is not consistency, त्यसमा दृढता भएन, कम्प्लिटनेस भएन। ओके, हामीले अगाडि पनि डिस्कसन गरेको कुरा हो यो, बुझिहाल्नुहुन्छ। त्यस्तै यसमा पनि ट्रान्जिटिभिटी प्रिन्सिपल लागु हुन्छ, एक्सियम्स लागु हुन्छ। Transitivity means if there are three combinations अथवा थ्री बन्डल्सहरू रहेछ अथवा थ्री गुड्सहरू रहेछ भने, एबिसी रहेछ भने तिनवटा बन्डलमा कम्बिनेसन एक्स र वाइ छ। तपाईँले ए बन्डललाई रोज्नुभयो बी भन्दा अनि बीलाई फेरि सी भन्दा रोज्नुभयो भने स्वतः के हुन्छ त? सी भन्दा ए चाहिँ राम्रो मानिन्छ भन्ने प्रिन्सिपललाई के भनिन्छ? ट्रान्जिटिभिटी भनिन्छ। धेरै लेख्नु पर्दैन जाँचमा, खालि तपाईँले के लेखिदिनु पर्यो भने if there are three combination A, B and C, if A is prefer to B and B is prefer to C, then A is also prefer to C। यति लेखिदिए हुन्छ, अरू लेख्नु पर्दैन। कुरा चाहिँ बुझ्नु पर्यो, यसले भनेको के हो बुझ्नु पर्यो। ओके, अब यसका केही एक्सट्रिम्सहरू छन्। विक अर्डरिङ छ, स्ट्रङ अर्डरिङ छ र जनरल अर्डरिङ पनि छ है। यसमा तिनवटा कुराहरू छ, तर हामीले स्ट्रङ अर्डरिङलाई बढी, म अहिले विक अर्डरिङ पनि कुरा गरौँला। हाम्रो मान्यतामा के छ, जुन बन्डल हामी सेलेक्ट गर्छौँ नि, जहाँ हाम्रो प्रिफरेन्सेस रिभिल्ड हुन्छ नि, that is strong ordering. के स्ट्रङ अर्डरिङ हो। तर इन्डिफरेन्स कर्भमा के थियो? विक अर्डरिङ थियो के धेरै एबिसिडी थियो भने अथवा each point of indifference curve gives the same level of satisfaction थियो र हाम्रो कन्ज्युमर के हुन्थ्यो? न्युट्रल हुन्थ्यो। उसले ए किने पनि, बी किने पनि, सी किने नि, डी किने पनि, जुन बन्डल किने पनि सेम लेभल अफ सेटिस्फ्याक्सन पाउँथ्यो। त्यहाँ खालि कम्बिनेसन्स अफ यक्स र वाइ मात्रै फरक थियो। तर यसले चाहिँ के भन्छ भने स्ट्रङ अर्डरिङ भन्छ कि जुन कुरालाई हामी प्रिफर गर्छौँ, जुन बन्डललाई हामी रोज्छौँ भने त्यो बाहेक अरू कुनै पनि बन्डल चाहिँ के हुन्छ त, त्यसले लेस सेटिस्फ्याक्सन दिन्छ भनेर यसले भन्छ। यसलाई भन्छ स्ट्रङ अर्डरिङ प्रिफरेन्स है। अर्को नो स्याटिटी भन्ने छ, it is not important, धेरै इम्पोर्टेन्ट छैन, नट स्याटिटी मात्रै लेखिदिने हुन्छ। खालि नट स्याटिटी भनेको at any period of time consumer is satisfied हुन्छ भने it is not means that forever satisfied, सधैँको लागि सन्तुष्ट भयो भन्ने चाहिँ होइन। कुनै सर्टेन टाइम पिरियडमा ऊ सन्तुष्ट भएको हो त्यो बन्डलबाट, तर अब सधैँ उसले सन्तुष्ट भयो भन्ने चाहिँ होइन, अर्को टाइम पिरियडमा उसले अर्को कुरा गर्न सक्छ भन्ने कुरा भयो। अब रिभिल प्रिफरेन्स, यसको एक्सियम्स पनि हो, टाइटलै छ, consumer prefer some goods because they are cheaper or they like it। हामीले कुनै पनि वस्तु कुनै रोज्छौँ भने हामी त्यसलाई मन पराउँछौँ अथवा अरूभन्दा त्यो के छ, सस्तो छ। त्यो स्ट्रङ अर्डरिङ भएको कारण कुनै बन्डल हामी रोज्यौँ भने, एक्स र वाइको कुनै कम्बिनेसनलाई हामीले रोज्यौँ भने either we like this or it is cheaper than others, यो दुईटा हुनसक्छ है। That is known as reveal preference. Consumer reveal their preferences through their actions and choices in the market. हाम्रो एक्सनद्वारा, क्रियाद्वारा, हाम्रो क्रियाकलापहरूद्वारा, व्यवहारद्वारा, एक्सन्स भनेकै बिहेभियर हो, एक्सनद्वारा नै मार्केटमा के हुन्छ त, हाम्रो चोइसेसलाई रिभिल देखिन्छ भनेर भन्छ। And similarly positive income elasticity, it is also important things. स्यामुल्सनले के गरे त भन्दाखेरि मार्सलको जुन ल अफ डिमान्ड छ नि त्यसलाई एप्लाई गरिदिए भेरी सिम्पल तरिकाबाट। मार्सलले के भन्यो भने हाम्रो सामान्यतया यसले अरू गिफन गुड्सहरूको अरू एजम्सन चाहिँ राख्दैन, सामान्यतया बेसिक गुड्स एन्ड सर्भिसेसहरूमा, नर्मल गुड्सहरूमा हामीले के गर्छौँ त भन्दा आम्दानी बढ्दाखेरि त्यसको डिमान्ड पनि बढाउँछौँ भन्ने यसले एजम्सन राख्छ। यसको अर्थ के हो त, नेगेटिभ प्राइस इलास्टिसिटी अथवा ल अफ डिमान्डलाई यसले के गर्छ, प्रुभ गर्छ। As price decreases we consume more and as price increases we consume less भन्ने प्रिन्सिपललाई यसले एप्लाइड गरेको छ र इन्कम इलास्टिसिटीलाई पोजिटिभ हुन्छ भन्ने कुरा गरेको छ। यद्यपि इन्कम इलास्टिसिटी के हुनसक्छ, maybe positive, maybe negative, maybe equal to zero हुनसक्छ। हामीले अगाडि पढ्यौँ इन्कम इलास्टिसिटी जनरली नर्मल गुड्समा पोजिटिभ हुन्छ, लग्जरी गुड्समा इलास्टिक हुन्छ, अनि इन्फेरियर गुड्स रहेछ भने इनइलास्टिक हुन्छ, अनि फेरि न्युट्रल गुड्स रहेछ भने इक्वल टु जिरो हुन्छ। तर यो थ्योरीले के एजम्सन गर्यो, There is only positive income elasticity. As the income of the consumer increases, the demand also increases. And it also establishes the inverse relationship between price and demand. As price increases, demand decreases and vice versa. These are the some assumptions of revealed preference hypothesis. Under these assumptions, we can explain the consumer's equilibrium. यसैको सहायताबाट हामी अब कन्ज्युमर्स इक्विलिब्रियम पनि एक्सप्लेन गर्न सक्छौँ। ल, पोजिटिभ इन्कम इलास्टिसिटी कसरी हुन्छ भन्ने कुरा प्रुफ गर्न सक्छौँ। स्ट्रङ अर्डरिङ कसरी हुन्छ भन्ने कुरा नि प्रुफ गर्न सक्छौँ। यो कुराहरूलाई हामी अब चित्रहरूद्वारा प्रुफ गर्न गइरहेको छौँ। ओके, साथमा कापी र कलम साइडमा राख्नु होला। ओके, साथमा कापी कलम लिनु होला र एउटा चित्र एक्स एक्सिस र एक्सिस यसरी बनाउनु होला। एक्स एक्सिस र एक्सिस र एक्स र वाइ एक्सिसलाई छुने गरी एउटा बजेट लाइन खिच्नु होला है। यो बजेट लाइन हो, अरू केही पनि होइन। ओके, यो बजेट लाइन, बजेट लाइनको जे नाम देखे नि हुन्छ। मैले यहाँ एसटी भनेर लेखेँ किनभने यहाँ एबी यता लेखेको हुनाले मैले यसलाई एबी लेखिनँ। एबी लेखे नि हुन्छ, एमएन लेखे नि हुन्छ, पिक्यू लेखे नि हुन्छ। त्यो हार्ड एन्ड फास्ट रुल छैन है त्यो पोइन्टहरूको चाहिँ, तपाईँहरू त्यसमा चाहिँ कन्फ्युजिङ नहुनु होला। यो चाहिँ खालि बजेट लाइन हो भन्ने कुरा बुझ्नु पर्यो। बजेट लाइन भनेको मतलब given the income and prices of the commodity, how much quantity of Y and how much quantity of X that can be consumed by the consumer भन्ने कुरालाई हामी बजेट लाइन भन्छौँ। अथवा given the income, our consumer purchase only the combinations of X and Y between the OTS अथवा OST triangle भित्र मात्रै उसले किन्न सक्छ, योभन्दा बाहिर गएर उसले किन्न सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यो ट्रायङ्गल भित्र मात्रै उसले के गर्न सक्छ, खरिद गर्न सक्छ, योभन्दा बाहिर किन्न सक्दैन। बाहिरको कुनै पोइन्टमा ऊ जाने भने के हुन्छ, मोर बजेट चाहिन्छ। यसलाई बियोन्ड the capacity भनेर भनिन्छ, that can not be achieved भनिन्छ। अब मैले यहाँ केही पोइन्टहरू बनाएको छु, त मलाई आशा एवं विश्वास छ तपाईँहरूले मैले भनेको मात्रै फलो गर्नुहोस् है। मभन्दा छिटो तपाईँ फिगर नबनाउनु, मभन्दा छिटो बनाउनु भयो भने बुझ्नुहुन्न। मैले यक्स र why axis बनाउनु भने र यस र टी भनेको लाइन बनाउनुहोस् भने, यो यस र टी लाइनमा अब एउटै लाइनमा ए र बी बनाउनु होला, सी र डीलाई भित्रपट्टि बनाउनु होला, जहाँ बनाइ नि हुन्छ। सी र डीलाई भित्रपट्टि, ए र बीलाई एउटै लाइनमा बनाउनु होला, अनि एउटा बाहिरपट्टि यो लाइनभन्दा बाहिरपट्टि एउटा ई भन्ने पोइन्ट बनाउनु होला। अब यति काम गरिसक्नुहोस् त। यति काम गर्नुभयो भने यसलाई म बुझाउँछु अब एक्सप्लेन गरेर, कन्ज्युमर कसरी इक्विलिब्रियम भयो त, ए पोइन्टमा किन इक्विलिब्रियम भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बुझाउँछु अब। ओके, चित्र बनिसक्यो। चित्रमा हामीले पहिला एक्स र why axis बनायौँ, एसटी बजेट लाइन खिच्यौँ, त्यो साइडमा यहाँ लेखिदिएको छु मैले, एसटी भनेको बजेट लाइन हो। अनि बजेट लाइनमा पर्ने गरेर ठिक्क बिचमा अथवा जहाँ बनाइने हुन्छ केही फरक छैन, तर मैले यहाँ बिचमा बनाएको छु। ए र बी चाहिँ बजेट लाइनमा बनाउनु होला, जहाँ बनाइने हुन्छ, नापेर बनाउनु पर्दैन नि, फेरि जता बनाइने हुन्छ। यो एसटीमा पर्नु पर्यो, ए र बी लाइन चाहिँ एसटीमा पर्नु पर्यो, सी र डी त्योभन्दा भित्र पर्नु पर्यो, ई भनेको पोइन्ट चाहिँ बाहिर पर्नु पर्यो। Okay, understand? अब एनी पोइन्ट्स अथवा बन्डल्स, यो पोइन्ट्स भनेको के हो त, बन्डल हो। यहाँ के छ, वाइ पनि छ यक्स पनि छ, कम्बिनेसन छ के, बन्डल भन्छ त्यसलाई, पोका भनेको जस्तै है, बन्डल एउटा कुनै प्लेटमा भनेको जस्तै, एउटा कुनै झोलामा भनेको जस्तै यक्स र वाइ छ भन्ने तपाईँहरूले सम्झिनुहोस्। यहाँ धेरै हामी हार्ड एन्ड फास्ट रुल छैन यसमा। ओके, मलाई चाहिँ मैले सोधेँ भने च्याट गर्नु होला, नत्र च्याट नगर्नु होला है। च्याट गर्नुभयो भने डिस्टर्ब हुन्छ क्लास। च्याट देखिरहेको छु मैले। RPT is the basis of indifference curve describe. म भनिहाल्छु त अहिले किन तपाईँ भने, तपाईँ काठमाडौँबाट नारायणगढ आउनु भएको छैन, मुगलिन बजारै आएको छैन, नारायण खोइ भनेर सोधिरहनुहुन्छ। यस्तो काम चाहिँ नगर्नु न, म सोध्छु नि तपाईँहरूलाई, म पोसिबल क्वेसनहरू सबै सोध्छु म तपाईँहरूलाई। अब यो कुरा अफिसमा सोध्नु होला, यसो एनआरबीको भ्याकेन्सीको इक्जाम कहिले हुन्छ, यस्तो यस्तो कुराहरू पत्रिका हेर्नु होला, अफिसलाई सोध्नु होला है। मसँग खालि मेरो विषयको इकोनोमिक्सको कुरा मात्रै सोध्नु होला, मैले क्वेसन सोद्धा सोध्नु होला, अरू नत्र यहाँ च्याट जथाभावी नगर्नु होला। च्याट गर्नुभयो भने मैले एउटा ट्रेनमा पढाइरहेको हुन्छु, केही कुरा भन्न लागिरहेको हुन्छु, त्यो कुरा मैले बिर्सिन्छु, अर्कैतिर जान्छ के। यहाँ मैले कुनै हार्ड एन्ड फास्ट त छैन, टिचरलाई क्लासमा डिस्टर्ब गरेको जस्तै हुन्छ कि। त्यसमा अब म सोध्छु नि, तपाईँहरूलाई सेटिस्फाइड बनाउने मेरो धर्म हो है। ओ सर बुक कुन राम्रो छ भनेर आइरहेको छ। यो सबै कुरा मार्केटमा सोध्यो भने नि भनिदिन्छु कि, बाग बजारतिर काठमाडौँमा हुनुहुन्छ भने नि भनिदिन्छन्, तपाईँको अफिसमा सम्पर्क गर्नु न, यो सबै कुराहरू प्रकाशजीलाई सोध्नु होला ल। ओके, यो हाम्रो रिकर्डेड क्लास छ, तपाईँहरूलाई पछि पढ्न पनि डिस्टर्ब गर्छ यो एपमा पढ्दाखेरि पनि है। यो रिकर्डेड क्लास छ, मैले सोधेको बेलामा मात्रै च्याट गर्नु होला, अन्यथा नगर्नु होला। अहिले चाहिँ खालि मैले भनेको काम मात्रै गर्नुहोस्, साइडमा कापी कलम राख्नुहोस्, अरू काम केही नगर्नुहोस्। मैले सोधेँ भने मात्रै च्याट गर्नु भनेको छु है। फेरि यहाँ च्याट आइरहेछ, तपाईँहरू किन यस्तो हतारिनु भएको भने सुरु नै गरेको छैन मैले। आरपिटीले सब्सिडी गुड्सको बारेमा कुरा गर्छ भनेर किन यस्तो आत्तिनु भएको भने नआत्तिनुहोस् न साथीहरू, बिस्तारै पढाउन। पढाइसकेपछि सबै कुरा बुझिएन भने यहाँनिर बुझिएन, यो कुरा जानिन भन्नु होला कि। मैले भनि त रहेको छु तपाईँहरूलाई, हामी कहीँ यात्रामा जाँदैछौँ भने गन्तव्यमै नपुगिकन, त्यो चिजै नआई, ठाउँै नआइकन होइन, पोखरा जाँदै हुनुहुन्छ फेवाताल खोइ भनेर यहाँबाट कहाँबाट देखाउने, म पोखरा पुगेपछि देखाइदिउँला नि Phewa. Okay, now listen very carefully. We are making ST budget line. X र वाई एक्सिस बनायौँ, एसटी बजेट लाइन बनायौँ, ए र बी पोइन्ट बजेट लाइनमा दुईटा थोप्लो लगायौँ, सी र डीलाई भित्रपट्टि लगायौँ र ईलाई हामीले बाहिरपट्टि लगायौँ। त्यो सबै कुराहरू मैले यस्तै गरेर लेख्ने, जाँचमा लामो लेख्न भ्याइँदैन, स्मार्ट लेख्ने। एसटी भनेको बजेट लाइन हो, अथवा वाई एक्सिसमा हामीले why goods measure गरेको छौँ, एक्स एक्सिसमा एक्स गुड्स मेजर गरेको छौँ है। यहाँ ल्याङ्ग्वेज धेरै लामो चाहिँदैन, नेपालीमा भन्दा अङ्ग्रेजीमा लेख्न सहिलो हुन्छ। ए भनेको इक्विलिब्रियम पोइन्ट हो। Any point or bundle below ST budget line zone are inferior to A. यो पोइन्ट किन उसले इक्विलिब्रियम भयो त भन्दा अब सुन्नुहोस् है, ए र बी रहेछ, ए र बी मध्ये के भयो त उसको बजेटले दुईटा, मेरो कुरा राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, किन स्ट्रङली प्रिफर गरे त यो, किन रिभिल गरे त, मेरो कुरा राम्रोसँग सुन्नुहोस्। अब एबी भन्ने यो एसटी भन्ने बजेट लाइनमा ऊ किन्न गयो, किन्न जाँदाखेरि यो ए भन्ने बन्डल पनि उसको इन्कमले भेट्छ, किन्न मिल्छ, बी भन्ने पनि किन्न मिल्छ है। यसमा बी भन्ने बन्डलमा यक्स धेरै छ अनि ए भन्ने बन्डलमा चाहिँ सपोज यक्स र वाइ बराबर छ अथवा वाइ धेरै हुन पनि सक्छ। यो दुईटा मध्ये जस्तो एकछिनलाई सपोज एउटा मात्रै कुरा गऱ्यो भने यो रातो टी सर्ट हो, यो ब्लू टी सर्ट हो भने जस्तै ब्लू र रातो टी सर्टको एउटै मूल्य छ भनेको जस्तै यो ब्लू र रातो मध्ये तपाईँले रातो सेलेक्सन गर्नुभयो भने के भयो त, एउटै मूल्यले आउने टी सर्टमा पनि तपाईँले निलो टी सर्ट नकिनिकन रातो किन्नुभयो, it is strongly prefer भयो, your preferences are revealed भयो। त्यस्तै मानौ यहाँ त हामीले दुईटा गुड्सको कुरा गर्नु छ, यक्स र वाइको। यो कम्बिनेसनमा बी भन्ने कम्बिनेसनको भन्दा ए भन्ने कम्बिनेसन्सलाई के गर्नुभयो तपाईँले चोइस गर्नुभयो, यो एक्सन देखियो, प्रिफर गर्नुभयो, स्ट्रङली प्रिफर गर्नुभयो। यद्यपि यो पनि तपाईँले के गर्न सक्नुहुन्थ्यो, चुज गर्न सक्नुहुन्थ्यो। यसलाई भनिन्छ विक अर्डरिङ, विक अर्डरिङ भनिन्छ। यो भनेको यो चाहिँ यो पनि किन्न सक्थ्यो, यो नि किन्न सक्थ्यो, तर यो किन्यो उसले। This is known as weak ordering. Indifference कर्भमा के थियो, सबै पोइन्टहरू विक अर्डरिङ थियो। यहाँ point A B C D, मैले यहाँ बुझाउनको लागि एउटा सानो इन्डिफरेन्स कर्भ बनाएको छु। यो एबिसिडी भन्ने पोइन्टहरूमा के हुन्थ्यो, इक्वल लेभलको सेटिस्फ्याक्सन पाइन्थ्यो। अनि यहाँ पनि के छ, ए र बीमा इक्वल सेटिस्फ्याक्सन होइन, you can purchase A bundle and B bundle with the same income given the prices of the commodities, but you choose A bundle that is strongly preferred. Okay, number 1, यो कुरा बुझ्नु पर्यो। अब एनी पोइन्ट बिलो एसटी, यो बजेट लाइन भन्दा तलको कुनै पनि पोइन्ट सी र डी के हुन्छ, इन्फेरियर जोन भन्छ, यसलाई इन्फेरियर जोन भन्छ है। यो ए भन्दा तलतिरका सी र डी अथवा यो ओएसटी भित्रका कुनै पनि पोइन्टहरू के हुन् त, इन्फेरियर जोन हुन्। अर्थात् यो ए भन्दा कम सन्तुष्टि दिन्छ यो बन्डलले, यो बन्डलले। Your income is not fully utilize, तपाईँको इन्कम रेखा यहाँ छ बजेट लाइन, यसलाई टच गरेको छैन, त्यही भएर के भयो, त्यहाँ रिसोर्सेसहरू आइडल भयो। तपाईँले अरू किन्ने सम्भावना थियो, तर तपाईँले सी र डी को बन्डल किन्नुभयो भने तपाईँ के हुनुभयो त, इन्फेरियर जोन हुनुभयो। त्यसैले the equilibrium of the consumer will not be under the inferior zone.
The equilibrium of the consumer will not be at B. Why? Because A is strongly preferred to B. And according to consistency principle, if A is preferred to B, then B is not preferred to A. त्यही भएर यो के भयो त? स्ट्रङली प्रिफर्ड भयो। त्यस्तै similarly point E, point E is superior zone. यो सुपेरियर जोनमा छ, यो सुपेरियर जोनमा छ, तर बियोन्ड the इन्कममा छ। यो उसको आम्दानीको रेखाले यसलाई टच गरेको छैन, त्यही भएर यो लाइनमा पनि ऊ जान सक्दैन। कन्ज्युमरको चोइस चाहिँ खालि यो ट्रायङ्गलभित्र मात्रै रहन्छ, यो ट्रायङ्गलको भित्र रहन्छ, तर तलका पोइन्टहरू के हुन्छन्? इन्फेरियर हुन्छन्। यो पोइन्ट मात्रै स्ट्रङली प्रिफर भयो। अब यो ए गरिएको जुन स्ट्रङली प्रिफर गरिएको पोइन्ट छ, यो पोइन्टबाट हामीले एक्स एक्सिस र वाइ एक्सिसतिर हामीले दुईवटा प्यारलल लाइन खिच्यौँ भने, एक्स एक्सिसतिर प्यारलल र वाइ एक्सिसतिर प्यारलल खिच्यौँ भने त्यो एरियालाई चाहिँ के भनिन्छ भने सुपेरियर जोन भनिन्छ, सुपेरियर जोन भनिन्छ। अनि यो सुपेरियर जोन र इन्फेरियर जोनको बिचको एरियालाई के भनिन्छ? इग्नोरेन्स जोन भनिन्छ है, इग्नोरेन्स जोन भनिन्छ। यो जोनहरू फरक फरक हुन्छ। म पछि फेरि देखाउँछु अर्को चित्रमा त्यसलाई सुपेरियर जोन, इग्नोरेन्स जोन कस्तो हुन्छ भन्ने कुरा। यसरी कन्ज्युमर्स इक्विलिब्रियम भन्न पर्यो भने हामीले यो चित्रद्वारा हामीले व्याख्या गर्नु पर्यो। ओके, यतिसम्म बुझ्नु भएको छ? Why point A is consumers equilibrium? The objective of the consumer is to purchase X and Y. Utility is maximize हुन्छ जति बेला उसले एक्स र वाइ किन्छ, अनि एक्स र वाइको प्राइसहरू थाहा हुन्छ, एम उसको बजेट गिभन हुन्छ, गिभन बजेटबाट कति एक्सको क्वान्टिटी र कति वाइको क्वान्टिटी किन्छ भन्ने कुरा हामी निकाल्न सक्छौँ। ओएस भनेको वाइको क्वान्टिटी, ओटी भनेको एक्सको क्वान्टिटी हो। कन्ज्युमरले ए भन्ने बन्डल रोज्छ, बी पनि रोज्न सक्थ्यो, तर उसले चोइस चाहिँ एलाई गर्यो। A is prefer to be भइसकेपछि B is not prefer to A हुन्छ, त्यही भएर यो स्ट्रङली प्रिफर भयो। ओके, यहाँसम्म बुझ्नु भएको छ है? कन्ज्युमरको चोइस भयो। अब उसले कति किनेर इक्विलिब्रियम भयो त भन्ने कुरा पनि तपाईँहरूले भन्नु पर्यो। एट पोइन्ट ए बन्डलमा उसले ओएक्स स्टार बराबर एक्स र ओवाई स्टार बराबर वाई किन्छ र उसको इन्कम के हुन्छ? फुल्ली युटिलाइज हुन्छ र उसको सन्तुष्टि पनि के हुन्छ? म्याक्सिमम हुन्छ है। Why which is revealed preference भनेर भनिन्छ। It is the equilibrium under revealed preference अथवा strong axioms of revealed preference पनि भनिन्छ, यसलाई सार्प पनि भनेर भनिन्छ। Strong axioms of revealed preference पनि भनिन्छ। अब म यसलाई अलिकति प्राइस इफेक्ट, इन्कम इफेक्टको कुरातिर लिएर जाँदैछु अलिकति। अब यति बुझ्नुभयो भन्ने मलाई लागिरहेको छ, यहाँसम्म बुझिएको छ है। म नेक्स्ट स्लाइडमा गएँ है। अब नेक्स्ट स्लाइडमा हेर्नुहोस् है। अब कुनै पनि वस्तुको चाहिँ मूल्य घट्यो भने अथवा बढ्यो भने, जस्तै यहाँ हेर्नुहोस् त, एउटा गिभन इन्कममा एबी यो एउटा बजेट लाइन रहेछ, हरियो बजेट रेखा रहेछ। यदि यक्स भन्ने वस्तुको मूल्य बढ्यो, वाइ भन्ने वस्तुको मूल्य घट्यो भने उसले के गर्न सक्छ? बढी किन्न सक्छ। वाइ बढी किन्न सक्छ, यक्स कम किन्न सक्छ है, मूल्य बढ्यो भने है। हो कि होइन? एकछिनलाई राम्रोसँग ध्यान दिनुहोस् है। यहाँ दुईटा चित्र बनाउनुहोस् त, एउटा दुईटा फिगर दुईटा साइडमा बनाउनुहोस् त। यो weak ordering, weak axioms revealed preference भनेको के हो, स्ट्रङ एक्सोम्स रिभिल प्रिफरेन्स भनेको के हो, त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है। दुईटा फिगर बनाउनु होला। पहिला के गर्नुहोस्, यो फिगरमा यहाँ कुनै नाम दिए पनि हुन्छ, कुनै नामहरू दिनु होला। यसलाई एमएन भनेर लेख्नुहोस् रातोलाई, यो हरियोलाई एसटी भनेर लेख्नुहोस्, हरियोलाई एसटी भनेर लेख्नुहोस्, रातोलाई एमएन भनेर लेख्नुहोस्, यतापट्टि पनि रातोलाई एमएन भनेर लेख्नुहोस्, हरियोलाई एसटी भनेर लेख्नुहोस्। ओके, दुईटा फिगर बनाउनुहोस् यसरी। अब मानौ हाम्रो सुरुको बजेट लाइन के हो त हाम्रो? एकछिन अब यहाँ मेरो कुरा सुन्नुहोस् है। यहाँ अब डिटेलमा चाहिँ फिगरमा सबै कुरा यहाँ मैले लेखेको छैन, मैले खालि तपाईँहरूलाई विक एक्सट्रिम्स रिभिल प्रिफरेन्स भनेको के हो, स्ट्रङ एक्सट्रिम्स रिभिल प्रिफरेन्स भनेको के हो त्यो कुरा बुझाउन गइरहेको छु। ए किन उसले चुज गरे त भन्ने कुरा। मानौ पहिलाको बजेट लाइन हाम्रो यो रहेछ, यसलाई एमएन भन्यो होइन त, हामीले रातोलाई एमएन भन्यो। एमएन भन्ने बजेट लाइनमा यो बी भन्ने पोइन्ट तपाईँले रिभिल गर्नुभयो, स्ट्रङली प्रिफर गर्नुभयो भने अब यो रातो लाइनलाई मात्रै हेर्नुहोस् है, कुनै नाम दिनुहोस् यहाँ, ओएनएम भयो कि भएन? ओएनएम, यो भित्रको पोइन्टहरू सबै के हो त? इन्फिरियर हो नि त। यो इन्फिरियर भएको हुनाले तपाईँले यो भित्रको कुनै पनि पोइन्ट चुज गर्नुहुन्न क्या तपाईँले। ओके, तपाईँ चुज गर्नुभयो भने इरेसनल हो कि। तपाईँले के गर्नुभयो, यो रातो मात्रै तपाईँको इन्कम लाइन हुँदाखेरि बी भन्ने पोइन्टलाई चुज गर्नुभयो, स्ट्रङली प्रिफर गर्नुभयो, कन्ज्युमरको प्रिफरेन्स रिभिल भयो। अब मानिलिउँ एकछिनलाई यहाँनिर वाइको चाहिँ के भएछ, प्राइस घट्यो, एकछिनलाई मानौँ है, वाइको प्राइस के अरे बढ्यो, वाइको प्राइस बढ्यो, यक्सको प्राइस घट्यो। यहाँ लेख्नुहोस् त, if price of X decrease and price of Y increase भनेर लेख्नुहोस् यहाँ तलपट्टि। If price of X decrease, price of and price of Y increase भयो भने अब हेर्नुहोस् है के भयो त्यहाँ, हाम्रो बजेट लाइन अब के भयो, सिफ्ट भयो। अहिले रातो बजेट लाइन थियो, अहिले के भयो, हरियो बजेट लाइन भयो। ओके, हरियो बजेट लाइन भयो। अब यो हरियो बजेट लाइन हुँदा किन बजेट लाइन हरियो भयो? वाइको मूल्य बढेको हुनाले वाइ कम किन्न सक्नुभयो, यक्सको मूल्य घटेको हुनाले यक्स बढी किन्न सक्नुभयो। म सँगसँगै हिँड्नुहोस् है। When the price of X decreases, the consumer can purchase more of X. When the price of Y increases, consumer can purchase less of Y. Therefore, red budget line अब हाम्रो के भयो त, ग्रिन बजेट लाइन भयो सपोज। अब यदि तपाईँले ग्रिन बजेट लाइन हुँदाखेरि ए भन्ने चुज गर्नुभयो भने तपाईँले के गर्नुभयो, यहाँ भोइलेट गर्नुभयो, रुललाई भोइलेट गर्नुभयो। Your utility is not maximize भयो कि, किनभने this A point is already available, पहिला पनि एभाइलेबल थियो नि त। तपाईँको ए र बी हुँदाखेरि के थियो, यो एफोर्डेबल थियो, एभाइलेबल थियो, तर त्यो बेलामा चाहिँ तपाईँले रोज्नु भएको थिएन यो कम्बिनेसनलाई। त्यो बेला तपाईँले बी भन्ने कम्बिनेसनलाई रोज्नु भएको थियो। अब यदि अहिले तपाईँले ए भन्ने कम्बिनेसनलाई रोज्नुभयो यदि भने तपाईँ के हुनुभयो, इरेसनल कन्ज्युमर हुनुभयो है। यस्तोलाई भनिन्छ इरेसनल कन्ज्युमर। तपाईँको युटिलिटी म्याक्सिमाइजिङ कन्ज्युमर हुनु भएन तपाईँले त्यस्तो गर्नु भएन। तपाईँले के गर्नु पर्थ्यो, पहिला नभएको जोन, तपाईँले उपलब्ध नभएको जोन, यो रेड जोनभन्दा बाहिर तपाईँ गएको भए मात्रै, यो हरियो रेखाको बाहिरतिर तपाईँ इक्विलिब्रियम भएको भए मात्रै तपाईँ के हुनुहुन्थ्यो, you are the rational and it is not affordable. यतातिरको पहिला तपाईँलाई पहिलाको इन्कमबाट किन्न सक्नुहुन्थेन, पहिला थिएन यताको, तर यो रातो धर्को भित्रको त तपाईँ जुनसुकै बन्डल पनि किन्न सक्नुहुन्थ्यो नि त। त्यही भएर यदि तपाईँ सेकेन्ड कन्डिसनमा एमा, फर्स्ट कन्डिसनमा बीमा तपाईँ बस्नुभयो भने के हुन्छ, तपाईँ के हुनुभयो, you are not the utility maximizing consumer and you are not the rational consumer हुनुभयो। अब अर्को केस हेरौँ, भेरी सिम्पल छ तर बुझ्नु पर्यो है यसलाई राम्रोसँग बुझ्नुहोस्। अब यसमा पनि सुरुको एबी बजेट लाइन नै छ मानौँ, सेम त्यही रातो हाम्रो यो छ मानौँ, एमएन भनेर लेख्नु भनेको छु है मैले रातोलाई। अब एमएन हुँदाखेरि तपाईँले कति किन्न सक्नुहुन्थ्यो, ओएमएन भित्रको कुनै पनि कम्बिनेसन किन्न सक्नुहुन्थ्यो। यो एमएन भन्ने बजेट लाइनभन्दा तलको इन्फिरियर हो, माथिको के हो, सुपेरियर हो। तपाईँ मानौ ए भन्ने पोइन्टलाई प्रिफर गर्नुभयो, योभन्दा तलको जम्मै कम्बिनेसन तपाईँको थियो। अब अहिलेको जस्तै वाइको मूल्य बढ्यो, यक्सको मूल्य घट्यो भनेपछि के भयो, यो फेरि यतातिर गयो। अब तपाईँ सपोज अहिले बी भन्ने पोइन्टमा जानुभयो भने यो के थियो, पहिला एफोर्डेबल थिएन। तपाईँको एमएन भन्ने रातो बजेट लाइन हुँदा यो पोइन्टमा तपाईँ जान सक्नुहुन्थेन नि, बियोन्ड your capacity थियो, हाई इन्कम चाहिन्थ्यो। अहिले यक्सको मूल्य घट्नाले वाइको मूल्य बढ्नाले तपाईँले के गर्नुभयो, यहाँ पनि जान सक्नुभयो। तपाईँले यदि यहाँ जानुभयो, if you are choosing this point, अथवा यो रातो लाइनभन्दा यता तलको लाइन तपाईँले कुनै पनि पोइन्टमा तपाईँ चुज गर्नुभयो भने you are the rational consumer, you are the utility maximizing consumer and consumer satisfies weak extremes reveal preferences. यो विक एक्सट्रिम्स जुन छ त्यो प्रिन्सिपललाई पनि यसले सेटिस्फ्याक्सन गरेको छ, किनकि बी भन्ने पहिला के थियो? अनएफोर्डेबल थियो। त्यही भएर अहिले घटेपछि तपाईँ यहाँ जानुभयो, त्यस कारणले तपाईँ ऱ्यासनल पनि हुनुभयो र यहाँ विक एक्सट्रिम रिभिल प्रिफरेन्स पनि के भयो? भ्यालिड भयो। यसलाई भनिन्छ हामीले स्ट्रङ एक्सट्रिम्स र विक एक्सट्रिम्स भनेको के हो भन्ने कुरा हामीले बुझ्नु भयो। ओके, राम्रोसँग दुईटा फिगरमा हेर्नुहोस् है। एउटामा मैले के गरेको छु? रातो बनाएको छु, एउटामा हरियो बनाएको छु। यसमा पनि त्यही हो। यसमा मैले if price of Y increases and price of X decreases भनेको छु। तपाईँ लेख्नुहोस् त्यहाँ, if price of X decreases and price of Y increases, then consumer can consume less of Y and more of X. As a result, budget line के भयो त? सिफ्टेड फ्रम एमएन टु कुनै यसको नाम दिनुभयो होला, एसटी भन्नुभएको कि के भन्नुभएको छ, नाम जे दिए नि हुन्छ, नामै नदिए पनि केही फरक पर्दैन। ओके, यहाँसम्म तपाईँले बुझ्नुभयो है। अब म तपाईँहरूलाई जोनको कुरा पढाउन गइरहेको छु। इन्डिफरेन्स कर्भ के अरे रिभिल प्रिफरेन्समा किन इक्विलिब्रियम भयो त त्यो भन्ने कुरामा तपाईँले यो पोइन्टहरू पनि दिनुभयो भने राम्रो हुन्छ, दिन सक्नुभयो भने है। किन पोइन्ट ए स्ट्रङली प्रिफर हो, बी होइन भन्ने कुरालाई हामीले यहाँ चाहिँ देखाइरहेको छौँ। अब यहाँ हेर्नुहोस् है, दुईवटा केसहरू देखाउँदैछु मैले यहाँ। केस वान प्राइस फल भएको, केस टू चाहिँ प्राइस राइज भएको, दुईवटा कन्डिसन देखाउँदैछु यो चार्टमा। यो चार्टमा पनि तपाईँहरूले यति केही नलेख्नुहोस्, यहाँ केस वान लेख्नुहोस् कापीमा, केस टू लेख्नुहोस्। मैले यहाँ के देखाउन खोजेको छु, अब तपाईँहरूलाई जाँचमा क्वेसन के आउन सक्छ भने, आएको छ, यही क्वेसन आएको छ जाँचमा तपाईँहरूको, how Samuelson reestablish the Marshall's law of demand on the basis of simple observation भनेर आएको छ क्वेसन। त्यस्तो क्वेसन आयो भने तपाईँहरूले यो देखाउनु पर्यो। Any goods that is known always to increase in demand when income alone rises must shrink in demand when price alone rises. अथवा यदि तपाईँको आम्दानी बढ्यो भने के गर्नुहुन्छ त? वस्तु धेरै किन्नुहुन्छ, पोजिटिभ इन्कम इलास्टिसिटी हुन्छ र वस्तुको मूल्य बढ्यो भने चाहिँ के गर्नुहुन्छ? तपाईँ कम किन्नुहुन्छ। त्यो कुरालाई यसले के गरेको छ? सिम्पल अब्जर्भेसनबाट इस्ट्याब्लिस गरिदिएको छ है। ल, अब म सँगसँगै हिँड्नुहोस् कापीमा। यतापट्टि केस वान प्राइस फल भनेर लेख्नुहोस्, केस टू प्राइस राइज लेख्नुहोस्। एक्सिस बनाउनुहोस् पहिला, ए एक्स एक्सिस र why axis बनाउनुहोस्, दुईतिर दुईटा फिगर फटाफट बनाउनुहोस्। मैले जे भन्छु त्यो कुरा बनाउनुहोस् है। त्यो कालो बनाएको लाइन सुरुको लाइन हो, यसलाई एबी भन्नु होला। एबी बजेट रेखा भनेको सुरुको लाइन, ओके, सुरुको लाइन हो यो। एबी भनेको सुरुको लाइन, कालो रेखा। अब हामीले as price of X decline भयो भने, यस्तै एरोले देखाए पनि हुन्छ, जाँचमा धेरै लामो लेख्न पर्दैन। As price of X decline भयो भने डिमान्ड अफ एक्स इन्क्रिज हुन्छ भन्ने कुरा हामीले प्रुभ गरेर देखाउनु छ है। ओके, फेरि एकजनाले च्याट गर्नुभयो, के भन्नुभयो? कति छिटो पढाएको होला। अरे म छिटो होइन हजुर, तपाईँहरू ढिलो हो। यस्तो ढिलो मान्छेले त कसरी राष्ट्र ब्याङ्कको जाँच दिन्छ र? बर्बाद छ त। It is assumed that XM के राखेको छु मैले भन्दा all you are graduate students and master degree students. It is my assumption, axioms. I am not fast, you are late. Please try to catch me. Okay, ल फेरि म भन्छु है, अगाडिको कुरा केही समस्या भएर हो। दिनको 5 नम्बरको क्वेसन पढाउनु भ्याइँदैन, बर्बाद छ। टकिङ। ओके, के गर्ने, फिजिकल्ली च्याट्ट राखेर पढाउनु पायो भने बल्ल तपाईँहरूलाई मजा आउँथ्यो। बोर्ड युज गरौँ, ब्लर हुन्छ, देखिँदै देखिँदैन केही कुरा नि। मैले त्यही भएर यहाँ लाइन फरक फरक गरेको छु। ओके, ल फेरि मलाई फलो गर्नु होला। मैले यहाँ केही भनेको छैन कि माथि एउटा क्वेसन लेख्नुहोस् त, how Samuelson reestablish the Marshall's law of demand on the basis of simple observation भनेर लेख्नुहोस्, अथवा how revealed preference hypothesis reestablish the Marshall's law of demand on the basis of simple observation भनेर लेख्नुहोस्। ओके, अब यहाँ मैले खालि के एउटा कुरा भनेको छु भने ऱ्यासनल कन्ज्युमरले के गर्छ भने नि, हाम्रो आम्दानी बढ्यो भने हामी बढी किन्छौँ, वस्तुको मूल्य बढ्यो भने हामी कम किन्छौँ। यति कुरा सम्झिनुहोस्। यहाँ धेरै लामो गाह्रो कुरा केही पढाएको छैन मैले। सामान्यतया नर्मल गुड्सहरूमा अथवा सामान्य इन जनरल हामी के गर्छौँ, हाम्रो आम्दानी बढ्दा वस्तु बढी किन्छौँ, वस्तुको मूल्य बढ्यो भने चाहिँ हामी कम किन्छौँ। यो कुरा हामीले प्रुफ गरेर देखाउनु छ रिभिल प्रिफरेन्स थ्योरीबाट। कसरी गरेर देखाउने त? त्यसको लागि एकापट्टि केस वान, अर्कोपट्टि केस टू भनेर लेख्नुहोस्। केस वानमा when price फल भनेर लेख्नुहोस्, केस टूमा when price rise भनेर लेख्नुहोस्। अनि यहाँ मैले देखाइदिएको छु, धेरै लामो वाक्य लेख्नु पर्दैन। नेपालीमा लेख्ने भनेर भन्नुहुन्छ नि, नेपाली सेपाली केही चाहिँदैन, यस्तै गरेर लेखे हुन्छ। As price of X decreases, quantity demand of X increases। यो बुझ्छ कापी जाँच्नेले, तपाईँले लेख्न सक्नु पर्यो। यतापट्टि के लेखेँ मैले? As price of X increases, demand decreases भनेर लेखेँ। यो कुरालाई मैले प्रुफ गरेर देखाउनु छ। मैले पोजिटिभ इन्कम इलास्टिसिटी र law of demand we have to prove। तल लेख्नुहोस् त दुईटा point। We have to prove positive income elasticity of demand and negative relationship between price and demand। यो दुईटा कुरा हामीले प्रुफ गर्नु छ। एउटा इन्कमसँग पोजिटिभ रिलेसन, एउटा प्राइस र डिमान्डको negative relation। Okay, are you ready? अब दुईटा चित्र बनाउनुहोस् यसको तल, यक्स र why axis बनाउनुहोस् पहिला, दुईटा फटाफट बनाउनुहोस् त, यक्स र वाइ। नआत्तिनुहोस् न, सम्भव हुन्छ भने दुईटा, एउटा रातो र कालो लेख्ने अथवा निलो लेख्ने, दुईटा रङ भएको कलम साथमा राख्ने भोलिदेखि। मैले जे भन्छु त्यो काम गर्ने है, नत्र भने गाह्रो छ। मैले यति मेहनत गरेर तपाईँहरूलाई बुझाउन खोजिरहेको छु, मलाई साथ दिनु भएन भने त मेरो मेहनत त्यसै खेर जान्छ। पहिला कालो धर्को तान्नुहोस् त, यता बिचमा मात्रै तान्नुहोस्, एबी बजेट लाइन भनेर बनाउनुहोस्। बिचमा बी चाहिँ यहाँ एबी यो इनिसियल बजेट लाइन हो भन्ने सम्झिनु पर्यो, कता कण्ठ हुनु पर्यो नि। अब यस्तो कुराहरू त इन्डिफरेन्स कर्भमा पनि पढेर आएको हो। एबी भनेको इनिसियल बजेट लाइन, सुरुको बजेट लाइन। अब if price of X decline भयो भने के हुन्छ? Budget line rotate towards out हुन्छ। अब निलो बजेट लाइन बनाउनुहोस्, मोर अफ यक्स किन्न सक्छ भन्ने कुरा हो। अब प्रुफ गरेर देखाउँ हामीले यति कुरा है। अब यो रातो अहिले धर्को नतान्नुहोस्, केही तान्नु पर्दैन। अब प्रुफ गरेर देखाउँ। अब के प्रुफ गरेर देखाउँ भने ई भन्ने पोइन्टमा तपाईँ के हुनुहुन्छ? इक्विलिब्रियम हुनुहुन्छ। अब हामीले पोजिटिभ इन्कम इलास्टिसिटी देखाउनु छ नि, ई भन्ने पोइन्ट बिचमा बनाउनुहोस् एउटा कहीँ, यो देखाएर यो रातो कर्भ, अब बल्ल रातो कर्भ बनाउनु होला है। यो रातो कर्भ चाहिँ के गर्नुहोस्, निलो रेखासँग प्यारलल खिच्नुहोस्, एसीसँग प्यारलल हुने गरी खिच्नुहोस्। ओके, कालो रेखा बनाउनु भयो एबी इनिसियल बजेट लाइन, निलो रेखा पनि बनाउनु भयो एसी बजेट लाइन, अनि एमएन भन्ने प्यारलल टु एसी पनि खिच्नुभयो कम्पनसेटरी बजेट लाइन। मलाई आशा एवं विश्वास छ। अब त्यो जहाँ क्रस गरेको छ त्यहाँनिरको चाहिँ सुरुको इनिसियल इक्विलिब्रियम हो भन्नुहोस् तपाईँले। मैले लेखेको छु यहाँ, नोट दिउँला म, यो म अपलोड गरिदिइहाल्छु। यो ई भन्ने पोइन्टमा तपाईँ इक्विलिब्रियम हुनुहुन्छ। ई भन्ने पोइन्टमा इक्विलिब्रियम भएपछि अब तपाईँले मलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोस् त। ई भन्ने पोइन्टमा इक्विलिब्रियम भएपछि तपाईँले के बुझ्नु पर्यो? अब यो एबी भन्ने लाइनको तलपट्टिको जोनहरू के हो त? इन्फेरियर जोन हो के, यिनीहरूले लेस सेटिस्फ्याक्सन दिन्छ। यो ई भन्दा माथिको पोइन्ट मात्रै के हो त? सुपरियर जोन हो, बढी सन्तुष्टि दिन्छ। यो ई भन्ने पोइन्ट के हो? इक्विलिब्रियम हो। अब तपाईँले मूल्य घटेर जब यता गएपछि अब तपाईँको इन्कम जतिले मूल्य घटेको छ नि तपाईँको, त्यो इन्कमलाई झिक्यौँ भने, हामीले इन्कमलाई झिक्यौँ भने के हुन्छ त? अब हाम्रो बजेट लाइन के हुन्छ? एमएन हुन्छ। जति हाम्रो आम्दानी बढेको थियो यक्स वस्तुको प्राइस घटेर हाम्रो रियल इन्कम त बढ्यो। As price of X decline, the purchasing power of the consumer increases, real income increases भयो। ओके, यहाँसम्म बुझिएको छ? रातो धर्को खिच्नु भयो है। ई पोइन्ट ओभरल्यापिङ लाइन पोइन्टमै बनाउनु पर्छ सर। ओके, यस, क्रस गरेको ठाउँमै, एमएन रेखाले क्रस गरेको ठाउँमै है ई पोइन्ट। कतिचोटि पढाएको होला भन्नुभएको छ यहाँ कसैले, फेरि कसैले बुझ्नु भएको छैन, कति फास्ट पढाएको होला भन्नुभएको छ, दिमाग खराब गर्नुहुन्छ।
के गर्ने होला, गाह्रो छ साथीहरू। ल अब हेर्नुहोस् है, यो इन्फिरियर जोनमा भएको तपाईँले किन्नुहुन्न, तपाईँले के गर्नुहुन्छ? माथिल्लो लाइनमा किन्नुहुन्छ। अब हामीले कम्पन्सेटरी बजेट लाइन किनेपछि के हुन्छ त? हाम्रो कन्ज्युमरको इक्विलिब्रियम के हुनु पर्यो? यो जोनमा हुनु पर्यो, प्रिफर्ड यो चाहिँ सुपेरियर जोनमा हुनु पर्यो। यतापट्टिको त हाम्रो पहिल्यै थियो, एबी भित्र थियो होइन, इन्फेरियर जोनमा थियो। त्यही भएर हाम्रो कन्ज्युमर ऱ्यासनल भएको हुनाले हामीले कम्पन्सेटरी बजेट लाइन खिचेपछि ऊ त यता त जाँदैन नि, यो पोइन्टमा जाँदैन। ऊ के हुनु पर्यो? अब यो रातोभित्र मात्रै हुनु पर्यो। रातोभित्र हुँदाखेरि के हुने भयो त? यो पहिलाको यो कोठाको सबै इन्फेरियर भयो, यो पोइन्ट के हो त? सुपेरियर जोन हो। त्यही भएर the consumers equilibrium will be in superior zone, therefore it establishes positive income elasticity। अब कन्ज्युमरको प्राइस अफ यक्स डिक्लाइन भयो भने यो एरियामा मात्रै जान्छ अथवा यो एसीको कुनै पनि बिन्दुमा जान सक्छ, ऊ एसीको कुनै पनि बिन्दुमा जान सक्छ। त्यो भनेको के हो? इन्कम इफेक्ट भयो। अब प्राइस इफेक्ट भनेको के हो? कम्पन्सेटरी बजेट लाइन हामीले खिचेर यो रातो पोइन्टमा कुनै यहाँ खिच्यौँ भने यो के हुन्छ? प्राइस इफेक्ट हुन्छ, के अरे सब्सटिट्युसन इफेक्ट हुन्छ। यहाँबाट यहाँ गयो भने के हुन्छ? सब्सटिट्युसन इफेक्ट हुन्छ। यहाँबाट यो निलोमा गयो भने के हुन्छ? इन्कम इफेक्ट हुन्छ। यो दुइटैलाई ईबाट यतातिर हामीले कुनै एउटा पोइन्ट बनायो भने के हुन्छ? त्यो टोटल इफेक्ट अथवा प्राइस इफेक्ट हुन्छ। त्यस्तै सेकेन्ड फिगरमा हेरौँ। अब सेकेन्ड फिगरमा एबी भनेको कालो budget line initial budget line हो, यो सुरुको बजेट लाइन हो। अब हामीले यहाँ के भनौँ? यक्स वस्तुको मूल्य घट्यो भनौँ, अहिले के अरे बढ्यो, घट्यो भनेको थियौँ, अहिले बढ्यो भन्यौँ। बढ्यो भनेपछि के हुने भयो? थोरै किन्न सक्ने भयो। यो एबी भन्दा एसीतिर बजेट लाइन रोटेट भयो। अब हामीले के गरौँ? यहाँ पनि एउटा इक्विलिब्रियम पोइन्ट बनाऊँ। यो इक्विलिब्रियम पोइन्टबाट फेरि एउटा बजेट लाइन खिचौँ, एमएन कम्पन्सेटरी बजेट लाइन खिचौँ। यो एमएन कम्पन्सेटरी बजेट लाइन अब पहिलाको सुरुको कालो रेखा मात्रै हेर्नुहोस् त, कालो रेखाभित्र हेर्नुहोस् त, तपाईँले यी पोइन्टलाई सेलेक्ट गर्नुभयो भने यो कालो रेखाभित्रको सबै पोइन्टहरू के हो? इन्फेरियर जोन हो। जब तपाईँको इन्कम चाहिँ के अरे वस्तुको मूल्य बढेपछि तपाईँलाई के गर्नु पर्यो? इन्कम थपिदिनु पर्यो। इन्कम थपिदिँदा के हुने भयो? एसीसँग प्यारल हुने गरी हामीले एमएन बजेट खिच्यौँ। एमएन खिच्दाखेरि तपाईँ के गर्नुहुन्छ? अब यो रेखामा यतातिरको एरियामा जानुहुन्न। किन जानुहुन्न? यो इन्फेरियर जोन हो। यसको तुलनामा तपाईँले पहिल्यै ए ई भन्ने पोइन्ट सेलेक्ट गरिसक्नु भएको छ, यसमा जानुहुन्न। त्यसो भएको हुनाले पोसिबल कहाँ जानुहुन्छ त तपाईँ भन्दा तपाईँ यो एरियामा, मैले डटेड लाइन गरेको छु, यो एरियामा मात्रै तपाईँ जानुहुन्छ। यसरी वस्तुको मूल्य बढ्दाखेरि के हुँदो रहेछ त? कन्ज्युमर चाहिँ के हुँदो रहेछ? यो पोइन्टबाट ऊ चाहिँ के गर्दो रहेछ? यतातिर जाँदो रहेछ, यो पोइन्टतिर, सुपेरियर जोनतिर जाँदो रहेछ। यसरी इन्कम घट्दाखेरि पनि र इन्कम बढ्दाखेरि पनि कसरी कन्ज्युमरले चाहिँ सुपेरियर जोनलाई प्रिफर गर्छ त, इन्फेरियर जोनतिर जाँदैन त भन्ने कुराबाट हामी के प्रुफ गर्न सक्छौँ भने कुनै पनि वस्तु उपभोक्ताको आम्दानी वस्तुको मूल्य घटेको कारणले रियल इन्कम जुन बढेको हुन्छ त्यो रियल इन्कम बढ्दाखेरि ऊ के गर्छ त? पोजिटिभ इन्कम इलास्टिसिटी हुन्छ अथवा ऊ के हुन्छ? हाइयर डिमान्ड गर्छ उसले। इन्कम घट्यो भने के गर्छ? लोवर डिमान्ड गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओके, भने अर्कोतिर के हुने भयो? प्राइससँग फेरि के हुने भयो? वस्तुको मूल्य घट्यो भने बढी डिमान्ड गर्ने भयो, वस्तुको मूल्य बढ्यो भने कम डिमान्ड गर्ने भयो। यो रिलेसनलाई हामीले यहाँ देखाइएको छ। यो दुईटा कुराहरू तपाईँहरू जान्नुभयो भन्ने मैले एजम्सन गरेको छु। ओके, फिगर राम्रोसँग हेर्नु होला, बनाउनु होला नआत्तिकन। त्यही कुरा यहाँ देखाएको छु मैले, केस वान प्राइस फल र केस डिक्रिज। अब यो डिमान्ड कर्भ डिराइभ गरेर देखाएको छु, हेर्नुहोस् है। अब त्यहाँ मैले यो माथिको फिगरहरू मात्रै बनाएको थिएँ, अब हामीले त प्रुफ गरेर देखाउनु छ नि त, डिमान्ड कर्भ पनि खिचेर देखाउनु पर्यो, डिमान्ड कर्भ खिचेर देखाउनु पर्यो। त्यस्तो बेलामा कसरी गर्ने त है? त्यही माथिको फिगरमा तलपट्टि थपिदिए हुन्छ। माथिको फिगरमा तलपट्टि तपाईँहरूले के गर्नु पर्यो? एक्स एक्सिस र why axis यो चाहिँ थपेर हामीले अर्को फिगर, यतापट्टि प्राइस अफ यक्स, यतापट्टि क्वान्टिटी डिमान्ड अफ यक्स, यसमा पनि price of X, quantity demand of X, same माथिकै फिगर हो। यही फिगरको तलपट्टि डिमान्ड कर्भ देखायो भने बल्ल हामी के गर्न सक्छौँ? ल अफ डिमान्डलाई हामीले प्रुफ गर्न सक्छौँ। यसमा के गरेको थियौँ हामीले? प्राइस घट्यो भनेको थियौँ। प्राइस घट्दाखेरि यो ई वानबाट ऊ के गर्यो? यो सुपेरियर जोनतिर इक्विलिब्रियम हुन्छ भनेको थियौँ।
मानौँ यो पोइन्टको प्राइसलाई P2 भनेर मानौँ, यसबाट डटेड लाइन यहाँ खिचौँ। यो पोइन्टको लाइनलाई चाहिँ P1 भनेर खिचौँ तलपट्टि। E1बाट E2मा आउनु भनेको के हो त? याक्सको क्वान्टिटी उसले याक्स वानबाट याक्स टू किन्यो। यसरी प्राइस घट्दाखेरि के गरे त? याक्स वस्तुको चाहिँ क्वान्टिटी उसले बढी किन्यो। यदि उसलाई पुरै इन्कम दिने हो भने, इन्कम पुरै दिने हो भने ऊ के गर्छ? अझ यहाँ जान्छ, E3मा जान्छ। E3मा गयो भने अझै के हुन्छ त भन्दाखेरि उसको चाहिँ डिमान्ड यहाँनिर हुन्छ। यो पोइन्टको सिधा यता डिमान्ड यहाँ हुन्छ। यसलाई के भनिन्छ? इन्कम डिमान्ड कर्भ भनिन्छ। ओके, पोजिटिभ इन्कम इलास्टिसिटी देखाउँछ यसले चाहिँ, रियल इन्कम भयो। ओके, त्यो पनि पोइन्ट हामी बनाउन सक्छौँ। ओके, त्यसलाई पनि हामी बनाउन सक्छौँ। यस्तो गरेर तपाईँहरू बनाउन चाहनुभयो भने यसलाई पनि हामीले यहाँनिर लिएर आएर उसको इन्कमलाई छोडिदियो भने यो पोइन्टबाट यहाँनिर यसरी यो कर्भलाई हामीले अलि यतासम्म यसरी गर्न सक्छौँ है। र माथिबाट पनि हामीले एउटा कुनै पोइन्ट इक्विलिब्रियम यहाँनिर कुनै एउटा बनाइदिएर इक्विलिब्रियम पोइन्ट बनाइदिन सक्छौँ हामी यसरी। ओके, यसरी पनि देखाउन सकिन्छ। यो चाहिँ इन्कम डिमान्ड कर्भ भयो है, यसले पोजिटिभ इन्कम इलास्टिसिटी देखाउँछ। यो चाहिँ प्राइस डिमान्ड कर्भ भयो। ओके, चाहिँ पोजिटिभ इन्कम इलास्टिसिटी देखाउँछ यसले। ओके, यसमा पनि बनाइदिउँ त्यस्तै गरेर। प्राइस के भएको छ यसमा? बढेको छ नि त। यस्तो गरेर हामी बनाउन सक्छौँ। यहाँबाट कुनै पोइन्ट हामीले खिच्न सक्छौँ। कम्पनसेटरी बजेट लाइनमा प्राइस एबी एसी भनेको यो हो नि त। यहाँनिर चिन्ह लगाउनु होला है। ओके, त्यो चाहिँ डिमान्ड कर्भ भयो। यसरी हामीले डिमान्ड कर्भ खिचेर पनि हामी के गर्न सक्छौँ? इक्विलिब्रियम देखाउन सक्छौँ। इन्कम घट्दाखेरि के हुन्छ र प्राइस घट्दा के हुन्छ भन्ने कुराहरू। इन्कम बढ्यो भने डिमान्ड नि बढ्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ, प्राइस बढ्यो भने डिमान्ड घट्छ। यसरी के गरे त भन्दा स्यामुलसनले रिइस्ट्याब्लिस गरे मार्सलको ल अफ डिमान्डलाई। उनले सिम्पल अब्जर्भेसनबाट कुनै पनि कुराहरू नगरिकन सिम्पली किन चाहिँ मान्छे चाहिँ यसरी चाहिँ सुपरियर जोनतिर जान्छ, इन्फिरियरमा जाँदैन भन्ने कुरालाई सिम्पली उनले प्रुफ गरेर देखाएर यसरी हामी सिम्पल ल अफ डिमान्ड अथवा डिमान्ड कर्भलाई डिराइभ गर्न सक्छौँ भन्ने कुरा हामीले यसबाट पढ्यौँ। ओके, केही साथीहरूले छिटो भयो भन्नुभएको छ, कतिले धेरैले रिपिट गरिरहेको भन्नुभएको छ है। तपाईँहरू सबै एउटै क्वालिटीको हुनुहुन्न, एडजस्ट गर्नुपर्छ। बुझिएको छ सर, बुझिरहेको छ सर। ओके, अलिकति हेल्प गर्नु होला, तपाईँहरू विभिन्न प्रकारको साथीहरू हुनुहुन्छ है। अब यसमा के भने हामीले सबैसँग एडजस्ट गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ, यत्रो ग्रुपमा पढिरहेछौँ है। त्यसो भएको हुनाले पहिले कतिपय कुराहरू कसैले बुझिसकेको हुन्छ, उहाँलाई रिपिट भएको जस्तो लाग्छ, कतिपयलाई यही बुझ्न पनि गाह्रो भइरहेको हुनसक्छ। त्यसो भएको हुनाले यो हामी मिलेर जानुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। अब सुरु सुरुमा यो अलिकति गाह्रो जस्तो हुन्छ तपाईँहरूलाई। अब यो अगाडिको कुराहरूलाई अलि रिपिट गरेर बुझिदिनु भयो, पढिदिनु भयो भने योभन्दा पछाडि पछाडिको पढ्न चाहिँ हामीलाई अझै सजिलो हुन्छ। यस्तो फिगरहरू त पुरै आउँछ, माइक्रो इकोनोमिक्समा त पुरै फिगरै फिगर छ है। अब कसैले के भन्नुभएको छ? केस टूमा प्राइस बढेर डिमान्ड कर्भ नेगेटिभ भएको हो, ठिक हो, सरी तपाईँले ठिक भन्नुभयो। यहाँ प्राइस बढेको कारणले गर्दाखेरि यो चाहिँ डिमान्ड कर्भ प्राइस, यसलाई हामीले सुरुको मान्नु पर्यो।
अनि यसलाई पछिको मान्नु पऱ्यो कि इन्कम डिमान्ड कर्भ चाहिँ यसरी चाहिँ नेगेटिभ भएको। प्राइसमा त केही फरक परेन, यताबाट यता गयो। इन्कममा चाहिँ के भयो त? यहाँबाट यहाँ गयो कि इन्कम डिमान्ड कर्भमा। प्राइसको त हाम्रो नेगेटिभ डाउनवर्ड स्लोपिङै डिमान्ड कर्भ हुने भयो। प्राइस बढ्यो भने डिमान्ड घट्ने भयो, यहाँबाट एकैचोटि यहाँ आउने भयो है। अनि इन्कम चाहिँ के हुने भयो त? प्राइस, कुनै पनि वस्तुको प्राइस बढ्नु भनेको के हो त? रियल इन्कम घट्नु हो नि त। रियल इन्कम घट्नु भनेको के हो त? ऊ यहाँबाट एक्स टूबाट एक्स वानमा आउँथ्यो भने यो पोइन्टमा आउँछ भनेर देखाउनु, बिचको चाहिँ त्यो देखाएको हो कि उसको चाहिँ यो प्राइस बढेको कारणले रियल इन्कम घट्यो नि त, यति किन्न सक्थेन, उसले यति किन्छ भनेर देखाएको हो कि यो बिचको चाहिँ। नाम त जता जता एक्स वान टू थ्री लेखे हुन्छ तपाईँहरूले, यसलाई एक्स वान, यसलाई एक्स थ्री, यसलाई एक्स टू लेखे पनि हुन्छ है, तर कुरा चाहिँ बुझ्नु पर्यो। इन्कम यहाँ प्राइस बढेको कारणले इन्कम घट्यो, त्यही भएर इन्कम घटाउँदा यति उसले कन्ज्युम गर्छ भन्ने बुझ्नु पर्यो। उसको प्राइस घटेको कारणले गर्यो भने चाहिँ के बुझ्नु पर्यो? यहाँबाट एकैचोटि यति कम किन्छ भन्ने बुझ्नु पर्यो। यसमा चाहिँ के भएको थियो? प्राइस घट्यो भने धेरै किन्छ भन्ने थियो। प्राइस घट्यो भने यहाँबाट यहाँ जाने भयो एकैचोटि। अनि त्यो घटेको बराबरको हामीले इन्कमलाई झिक्दिने हो भने, कम्पनसेट गर्ने हो भने चाहिँ फेरि के हुने भयो त? यहाँबाट बिचमा आउनु भयो भनेर देखाएको हो है यो। अरू केही छ? अलि प्र्याक्टिस गर्नु होला। केस टूमा प्राइस बढेर हो डिमान्ड घटेको भन्नुभएको छ। ओके ल, okay can see your message recording. Okay, के छ, सुदीप सर आइसक्नु भएको छ कि छैन? अब अरू धेरै कुरातिर अर्कोतिर जाउँ भने आज भ्याइँदैन फेरि। पढेको कुरालाई अलि रिपिट गर्नु होला, चाँडो भयो भनिरहनु भएको छ तपाईँहरू, त्यही भएर मैले आज चाहिँ धेरै यसलाई बढाइन। स्यामुलसनको रिभिल प्रिफरेन्स थ्योरीलाई तपाईँहरूले हेर्नुहोस् यसलाई राम्रोसँग। पहिला यो चाहिँ यो कन्ज्युमर्सको यो डेफिनेसनहरू बुझ्नु पर्यो, अनि यसको एजम्सनहरू बुझ्नु पर्यो। त्यो एजम्सनको आधारबाट हामीले इक्विलिब्रियमलाई बुझ्नु पर्यो। इक्विलिब्रियम हुँदाखेरि के हुन्छ, किन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि किन चाहिँ हामी चाहिँ यता गयौँ भने के हुन्छ, यता गयो भने के हुन्छ, ऱ्यासनल कन्ज्युमरले किन यतातिर जान्छ भन्ने कुरा पनि बुझ्यौँ हामीले। उसले चाहिँ किन यो पोइन्टमा नगइकन यताको पोइन्टमा जानु पर्थ्यो, यता जाँदाखेरि किन उसको बिहेभियर इरेसनल भयो त भन्दा यो चाहिँ पहिल्यै एफोर्डेबल थियो, पहिल्यै एफोर्डेबल भएको बन्डललाई नकिनेको हुनाले अर्को कन्डिसनमा फेरि यही रोज्यो भने के भयो त? इन्कन्सिस्टेन्सी भयो होइन, त्यही भएर ऱ्यासनल पनि भएन। यदि उसले यो चाहिँ के भयो त, पहिलाको केसमा यो बी चाहिँ थिएन, यो मात्रै भित्रको केस थियो, त्यो लियो भने मात्रै के भयो त, यो चाहिँ बल्ल अनएफोर्डेबललाई उसले एफोर्ड गर्यो, त्यही भएर हाम्रो कन्ज्युमर के भयो त, ऱ्यासनल भयो। यो कुरा बुझ्नु पर्यो। यो कुरा बुझेपछि बल्ल हामी के गर्न सक्छौँ, यो कुराहरू बुझ्न सक्छौँ है। मार्सलको ल अफ डिमान्डलाई कसरी अथवा पोजिटिभ इन्कम इलास्टिसिटीलाई कसरी एप्लाइड गर्यो भन्ने कुरालाई यो कुरा हामी बुझ्न सक्छौँ। र डिमान्ड कर्भ पनि हामीले डिराइभ गरेर देखाइदिन सक्छौँ। यसलाई तपाईँहरूसँग रेफरेन्सको रूपमा बुक पनि पक्कै छ होला, बुकहरूमा पनि दिएको छ, यो हेर्नु होला। यसलाई मैले आज यति मात्रै गरेँ, केही छ भने च्याटमा भन्नु होला, नत्र अलिकति धेरै कुराहरू फेरि गोलमाल हुन्छ। Explain Samuelson revealed preference theory मात्र भन्दा प्राइस इफेक्टको कुरा लेख्नुपर्छ र सर? अब त्यो 10 नम्बरमा आयो भने पर्छ, यदि पार्ट सोध्यो भने परेन, इक्विलिब्रियम मात्रै भन्यो भने देखाए भयो। रिभिल प्रिफरेन्स लेख्ने, एक्सट्रिम एजम्सनहरू लेख्ने, अनि चित्र बनाएर हामीले गर्ने, अनि सकिन्छ भने बरु तलको त्यो दुईवटा चित्र पनि देखाएर यो रिभिल प्रिफरेन्स यस्तो हो, यसको स्ट्रङ प्रिफरेन्स यो हो भन्ने कुरा भन्ने है। Basis of indifference curve derivation, okay आज भ्याइएन, म भोलि गरेर देखाउँछु त्यसलाई है, म देखाउँछु त्यसलाई। इन्डिफरेन्स कर्भलाई पनि डिराइभ गर्न मिल्छ रिभिल प्रिफरेन्सको थ्योरीबाट भन्ने कुरा छ, त्यो थ्योरीलाई म भोलि तपाईँहरूलाई देखाउँछु। आज मैले यति गरेँ र अलिकति एउटा सानो काम पनि छ, त्यही भएको हुनाले है आज यति गरौँ। सर आइसक्नु भएको होला। तपाईँहरू सबैलाई राम्रोसँग मेहनत गरेर पढ्नुहोस्, नआत्तिनुहोस् भन्छु मैले है, अलिकति गर्नुहोस् ल।